नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को वित्तीय शिक्षा तथा उपकरण शीर्षकमा अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ वित्तीय शिक्षा तथा उपकरण। वित्तीय शिक्षा बुझ्नु अगाडि वित्त भनेको के हो? आफूसँग भएको धनमाल, सम्पत्ति, जायजेथा, रकम वा कोषलाई वित्त भनिन्छ। सरल भाषामा वित्त भनेको रकम वा कोष हो। यसलाई आर्थिक कारोबार वा सम्पत्तिसँग सम्बन्धित क्रियाकलापको रूपमा पनि लिन सकिन्छ। वित्तीय शिक्षा भनेको के हो त? आफूसँग भएको स्रोत साधन जस्तै धन, सम्पत्ति र आम्दानीको उचित प्रयोग गर्न सिकाउने शिक्षा नै वित्तीय शिक्षा हो। आफूसँग भएको धन, सम्पत्ति र आम्दानीको प्रभावकारी तरिकाले प्रयोग गर्न सिकाउने ज्ञानलाई नै वित्तीय शिक्षा भनिन्छ। वित्तीय शिक्षाले आफूसँग भएको आर्थिक तथा वित्तीय साधनको महत्त्व बुझ्न सहयोग गर्दछ। भविष्यमा वित्तीय व्यवस्थापन सम्बन्धी निर्णय कसरी गर्ने कुरामा पनि वित्तीय शिक्षाले सहयोग गर्दछ। वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान जस्तै बजेट निर्माण गर्ने, आम्दानी र खर्चको विवरण तयार गर्ने, बचत गर्ने तथा ऋण लिने प्रक्रिया र बिमाको बारेमा धेरै मानिसलाई कम जानकारी हुन्छ। यसले गर्दा उनीहरू अनावश्यक रूपमा ऋण डुब्ने, श्रम शोषणमा पर्ने तथा आफ्नो स्रोत र साधनको अनुपातक क्षेत्रमा प्रयोग हुन सक्ने जस्ता सम्भावना हुन्छ। त्यसैले व्यक्तिहरूलाई पैसाको उचित व्यवस्थापन गर्न, पुँजी निर्माणको लागि सहयोग गर्न, उनीहरूको सुरक्षा तथा जीवनमा उपलब्ध विभिन्न अवसरको पहिचान गर्न, पैसाको महत्त्व बुझ्दै आफ्नो समाजमा भएका सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न सक्षम बनाउन वित्तीय शिक्षाको महत्त्व हुन्छ। वित्तीय शिक्षालाई वित्तीय साक्षरता पनि भनिन्छ। वित्तीय शिक्षाको महत्त्व। पैसा वा सम्पत्तिको उचित प्रयोग गर्न सिकाउन। आफूसँग भएको पैसा वा अन्य सम्पत्तिको उचित प्रयोग गर्न वित्तीय शिक्षाले सहयोग गर्दछ। वित्तीय स्रोत तथा आफ्नो धन, सम्पत्ति र बचतलाई उचित व्यवस्थापन गर्न सिकाउने ज्ञान वित्तीय शिक्षाबाट आउँछ। आफूले कमाएको पैसा खर्च हुनबाट रोक्न बैंक तथा वित्तीय संस्था खाता खोलेर राख्न सकिन्छ। घरायसी आम्दानी र खर्चलाई व्यवस्थित ढङ्गले परिचालन गर्न वित्तीय शिक्षाको महत्त्वपूर्ण भूमिका छ। गलत सेवा प्रदायकबाट जोगिन सकिने। वित्तीय शिक्षा भएका व्यक्ति ठगिनबाट जोगिन्छ। वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान जस्तै बजेट निर्माण गर्ने, आम्दानी र खर्चको विवरण तयार गर्ने, बचत गर्ने तथा ऋण लिने प्रक्रिया र बिमाको बारेमा धेरै मानिसलाई कम जानकारी हुन्छ। यसले गर्दा उनीहरू अनावश्यक रूपमा ऋणमा डुब्ने, श्रम शोषणमा पर्ने तथा आफ्नो स्रोत र साधनको अनुपातक क्षेत्रमा प्रयोग हुन सक्ने जस्ता सम्भावना हुन्छ। यस्ता कुराबाट बच्नको लागि अथवा ठगिनबाट बच्नको लागि वित्तीय शिक्षाको आवश्यकता हुन्छ। आफू जोखिमबाट बच्न तथा समग्र रूपमा वित्तीय व्यवस्थापन बारे जानकारी दिने कार्य वित्तीय शिक्षाबाट हुन्छ। बचत, ऋण, बिमा र विप्रेषणको सही सदुपयोग हुने। वित्तीय शिक्षाले मानिसलाई वित्तीय प्रणालीको बारेमा ज्ञान दिन्छ। यसले ब्याङ्कमा खाता कसरी खोल्ने र खाताका प्रकार के के हुन्छन् भन्ने कुरा सिकाउँछ। साथै ब्याङ्कबाट ऋण लिने र भुक्तानी गर्ने विधिहरू पनि सिकाउँछ। यसका अतिरिक्त ब्याङ्क ब्याज, ब्याङ्कबाट ऋण वा कर्जा लिँदा आवश्यक पर्ने धितो आदि कुराहरू पनि वित्तीय शिक्षामा समावेश हुन्छन्। यति मात्र नभएर वित्तीय शिक्षाबाट ब्याङ्कबाट ऋण लिएर व्यवसाय सञ्चालन गर्दा हुने फाइदा र बेफाइदाहरू पनि बुझ्न सकिन्छ। ब्याङ्कहरूबाट सस्तो ब्याज दरमा ऋण लिन सिकाउँछ। साथै वित्तीय शिक्षाले उद्यमी व्यवसायमा आउन सक्ने जोखिम बेहोर्ने र न्यूनीकरण गर्ने चेतना प्रदान गर्दछ। देशमा भित्रिएको विप्रेषणको उचित उपयोग गर्न वित्तीय शिक्षाको ठूलो महत्त्व छ। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण आयलाई उत्पादनशील क्षेत्रमा लगानी गर्दछ। पारिवारिक आम्दानी बढाउन सहयोग पुग्ने। वित्तीय शिक्षाले हरेक मानिसको सीमित आम्दानीलाई बजेट बनाएर कसरी खर्च गर्ने र बढीभन्दा बढी नाफा उत्पादन हुने कुरा पनि सिकाउँछ।
घरायसी आम्दानी र खर्चलाई व्यवस्थित ढङ्गले परिचालना गर्दछ। वित्तीय शिक्षाले मानिसलाई आफ्नो आम्दानीको सही सदुपयोग कसरी गर्ने भन्ने कुरा सिकाउँछ। साथै यसले कसरी आय अर्जन गर्ने, बचाउने, खर्च गर्ने र लगानी गर्ने भन्ने कुरा पनि सिकाउँछ। वित्तीय सेवा सम्बन्धी सूचना प्रदान गर्ने। वित्तीय शिक्षाबाट आधुनिक वित्तीय प्रविधिको बारेमा पनि बुझ्न सक्छौँ, पैसाको महत्त्व बुझ्न सक्छौँ, आफ्नो आर्थिक क्रियाकलापलाई सरल र सहज बनाउन सक्छौँ। वित्तीय शिक्षाको अभावमा उचित निर्णय लिन नसक्दा वित्तीय सङ्कट उत्पन्न हुन्छ। त्यसैले सबैलाई वित्तीय शिक्षा आवश्यक हुन्छ। नेपालको वित्तीय प्रणाली बारे अलि छोटकरीमा छलफल गरौँ। नेपालको सन्दर्भमा वित्तीय इतिहास त्यति लामो छैन। व्यवस्थित वित्तीय प्रणालीको सुरुवात नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँग भएको हो। विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क स्थापना भएपछि अझ व्यवस्थित हुँदै गयो। यसै क्रममा विक्रम सम्वत 2016 सालमा औद्योगिक विकास निगम, विक्रम सम्वत 2022 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्क र विक्रम सम्वत 2041 सालमा विदेशी ब्याङ्कको संयुक्त लगानीमा नेपाल अरब ब्याङ्क, हालै नबिल ब्याङ्क स्थापनासँगै ब्याङ्किङ विकासको गतिले नयाँ मोड लियो। हाल नेपालको वित्तीय प्रणालीमा केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, सहकारी र लघु वित्तको कारोबार गर्ने सहकारी संस्थाहरू छन्। नेपालको ब्याङ्किङ क्षेत्रलाई क, ख, ग र घ गरेर चार वर्गमा विभाजन गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको सन् 2023 जनवरीसम्मको प्रतिवेदन अनुसार क वर्ग वाणिज्य ब्याङ्कहरू 21 वटा, ख वर्गको विकास ब्याङ्क 17 वटा, ग वर्गको वित्त कम्पनी 17 वटा र घ वर्गको लघु वित्त कम्पनी 64 वटा छन्। वित्तीय संस्थाहरूको महत्त्व अन्तर्गत निक्षेप स्वीकार गर्ने, ऋण उपलब्ध गराउने, विदेश मुद्राको सतही गर्ने, मुद्राको हस्तान्तरण गर्ने, बैंकिङ सुरक्षण, सरकारी ऋणपत्रको कारोबार गर्ने र अन्य ब्याङ्किङ सेवा सुविधाहरू उपलब्ध गराउने गर्दछ। वित्तीय उपकरणहरू। वित्तीय प्रणाली सञ्चालन गर्नको निमित्त प्रयोग गरिने औजार वा सिर्जना गरिएका विभिन्न प्रकारका सम्पत्तिलाई वित्तीय उपकरण भनिन्छ। वित्तीय उपकरणलाई वित्तीय प्रणालीमा आर्थिक कारोबार गर्न प्रयोग गरिन्छ। वित्तीय उपकरणलाई खरिद बिक्री गर्न सकिन्छ। साथै यिनीहरूलाई लेनदेन तथा व्यापारका निमित्त राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै स्वीकार गरिन्छ। वित्तीय उपकरणले लगानीकर्ताको बीचमा पुँजी वा रकम स्थानान्तरण गर्न सहज बनाएका छन्। वित्तीय उपकरणका मुख्य प्रकारहरूबारे छलफल गरौँ। पहिलो, मुद्रा। बजारमा हुने लेनदेन वा विनिमयको माध्यम नै मुद्रा हो। यसलाई वस्तु तथा सेवाको किनबेचको लागि प्रयोग गरिन्छ। प्राचीन कालमा वस्तु तथा धातुका मुद्राहरू प्रचलनमा थिए। हाल वस्तु तथा धातुको मुद्राहरू विस्थापित भई पत्र मुद्रा प्रचलनमा आएका छन्। पत्र मुद्रा कागजबाट बनाइन्छ। पत्र मुद्रालाई कागजी मुद्रा पनि भनिन्छ। आजभोलि संसारभरि पत्र मुद्रा प्रचलनमा रहेको छ। यसलाई नोट वा कागजी मुद्रा पनि भनिन्छ। लेनदेन र कारोबारको लागि नोटको आवश्यकता पर्दछ। विश्वको अधिकांश देशहरूमा कागजी नोट प्रचलनमा नै छ। नोटको व्यवस्था राज्यले गर्छ। नोट निष्कासनको जिम्मेवारी कानुनले नै केन्द्रीय ब्याङ्कलाई दिएको हुन्छ। नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क हो। नेपालमा मुद्रा सम्बन्धी सम्पूर्ण कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। सफा नोट मात्र चलन चल्तीमा ल्याउन नेपाल राष्ट्र ब्याङ्कले 2067-68 को आर्थिक वर्षबाट सफा नोट नीति ल्याएको छ। सफा नोट भनेको के हो त? यसको अर्थ कागजी नोटलाई फोहोर गर्नु हुँदैन भन्ने हो। धेरै मानिसहरूले नोटमा लेख्ने, पत्याउने, स्टिच लगाउने आदि गर्छन्। यसले गर्दा नोट फोहोर हुने र च्यातिने हुन्छ।
परिणामस्वरूप नोटको आयु घट्छ। यस्तो अवस्थामा नोट पुनः निष्कासन गर्नुपर्ने हुन्छ र यो खर्चिलो पनि हुन्छ। नोटमा देशको संस्कृति, सभ्यता, राष्ट्रियता आदि झल्काउने विषयहरू अङ्कित गरिएको हुन्छ। त्यसैले नोटको संरक्षण गर्नु देशको सबै नागरिकहरूको कर्तव्य पनि। कुनै पनि व्यवसाय गर्नको लागि वा अन्य उद्देश्यले बैंक वा वित्तीय संस्थाबाट लिएको कर्जा वा ऋणलाई बैंक कर्जा भनिन्छ। बैंकबाट कर्जा लिँदा धितोको आवश्यकता हुन्छ। हाम्रो जग्गा, घर, सुन, उद्योग मध्ये कुनै एक सम्पत्तिलाई धितोको रूपमा राख्न सकिन्छ। बैंकले धितो बिना ऋण वा कर्जा दिँदैन। बैंकबाट लिएको ऋणको ब्याज र साउ दुवै भुक्तानी गर्नुपर्दछ। यदि तोकिएको समयमा भुक्तानी सकिएन भने जरिवाना तिर्नु पर्दछ। यस्तो अवस्थामा धितो लिलामी हुने, कानुनी कारबाही हुने र कालो सूचीमा पर्ने सम्भावना पनि हुन्छ। त्यसैले बैंक कर्जा लिँदा धेरै सोच्नु पर्दछ। भुक्तानी गर्न सकिने गरी मात्र बैंक कर्जा लिनु पर्दछ। मानिसहरूले कर्जा लिएर व्यावसायिक खेती, उद्योग सञ्चालन, उच्च शिक्षा, व्यापार व्यवसाय आदि गर्छन्। यसका अतिरिक्त मानिसहरूले गाडी खरिद गर्न, घर जग्गा खरिद गर्न, घर निर्माण गर्न, सामाजिक कार्य गर्न आदिको लागि पनि ब्याङ्कबाट ऋण लिने गर्छन्। विदेशी विनिमय अथवा फरेन एक्सचेन्ज। अन्य देशको मुद्रालाई विदेशी विनिमय भनिन्छ। यसलाई विदेशी मुद्रा पनि भनिन्छ। हरेक देशका लागि मुद्रा महत्त्वपूर्ण हुन्छ। विदेशी मुद्रा धेरै सञ्चित भयो भने त्यसले देशलाई फाइदा हुन्छ। यसले देशको अर्थतन्त्रलाई बलियो बनाउँछ। हामीले अरू देशबाट वस्तु तथा सेवा आयात गर्दा विदेशी मुद्रामा भुक्तानी गर्नुपर्छ। यदि विदेशी मुद्राको अभाव भयो भने भुक्तानी गर्न कठिनाई हुन्छ। यसो भएमा मुलुकको अर्थतन्त्रमा सङ्कट उत्पन्न हुन्छ। विदेशी मुद्राका विभिन्न स्रोतहरू छन्। तीमध्ये मुख्य स्रोतहरू वस्तु तथा सेवाको निर्यात, विदेशी लगानी गरेर आर्जन गरिएको रकम र वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण, विदेशी सहयोग, अनुदान र ऋण हुन्। नेपालमा भित्रिएका विदेशी मुद्राको वित्तीय व्यवस्थापन नेपाल राष्ट्र बैंकले गर्छ। विदेशी मुद्राको खर्च सरकारले तोके बमोजिम मात्र गर्नुपर्छ। यसो नगरे कानुन अनुसार कारबाही हुन्छ। नेपाली मुद्रा अन्य मुद्रासँग साट्न दरलाई विनिमय दर भनिन्छ। भारतीय रुपैयाँसँग नेपाली मुद्राको विनिमय दर स्थिर छ, तर अरू देशको विनिमय दरलाई स्वतन्त्र छोडिएको हुनाले तलमाथि भइरहन्छ। हामीले बढी वस्तु तथा सेवाको आयात गर्छौँ, त्यसैले विदेशी मुद्राको माग बढी छ। त्यसैले नेपाली मुद्रा कमजोर भएर अरू देशको मुद्रा प्राप्त गर्न धेरै नेपाली मुद्रा खर्च गर्नु पर्दछ। राष्ट्र बैंकको स्वीकृति नलिई विदेशी मुद्राको कारोबार गर्न पाइँदैन। वाणिज्य ब्याङ्क, वित्तीय संस्था, money changer company, hotel, travel trekking, tour एजेन्सीले विदेशी मुद्राको कारोबार गर्न स्वीकृति लिएका हुन्छन्। यस्ता स्वीकृत संस्थाबाट मात्र कारोबार गर्नु पर्दछ। धितोपत्र अथवा सेक्युरिटिज। पुँजीको आवश्यकता पूरा गर्नको निमित्त सरकार र कुनै पनि व्यावसायिक संस्था वा कम्पनीले प्रयोग गर्ने औजारलाई धितोपत्र भनिन्छ। सरकारी ऋणपत्र, debenture, bond, treasury bill, share आदि धितोपत्रका उदाहरण हुन्। यस्ता वित्तीय उपकरण प्रयोग गरेर व्यावसायिक प्रतिष्ठान तथा संस्थाहरूले आफूलाई आवश्यक परेको रकम सङ्कलन वा व्यवस्थापन गर्दछन्। कुनै पनि व्यवसाय गर्दा पुँजीको आवश्यकता पर्दछ। व्यावसायिक संस्था वा कम्पनीले आफ्नो व्यवसाय विकास र विस्तारको लागि आवश्यक पुँजी कम्पनीको सेयर जारी गरी सङ्कलन गर्छन्। यो सबैभन्दा प्रचलनमा रहेको विधि हो। यसमा कम्पनीलाई आवश्यक पुँजी सङ्कलन गर्न विभिन्न अंशमा विभाजित गरी धितोको निष्कासन गरिन्छ। धितोपत्रको माध्यमबाट सर्वसाधारण जनता वा लगानीकर्तासँग छरिएर रहेको ससानो बचतलाई एकीकृत गरी उद्योग धन्दामा परिचालना गरिन्छ। यसबाट औद्योगिक क्षेत्रको विकासमा मद्दत पुग्छ। नेपालमा हाल सामान्यतया प्रति किता सेयरको मूल्य से कायम गर्ने प्रचलन छ। यसरी कम्पनीको सेयर खरिद गर्नेहरूलाई सेयर होल्डर वा सेयर धनी भनिन्छ। यिनीहरूले आफ्नो सेयरको संख्या बमोजिम लाभ प्राप्त गर्छन्। विद्युतीय ब्याङ्किङ। सञ्चारको साधनहरूको विकास र विस्तारलाई ब्याङ्कहरूको कारोबारलाई सहज र सरल बनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय उपकरण र इन्टरनेट मार्फत सेवा प्रदान गरिरहेका छन्। यसरी विद्युतीय उपकरण मार्फत गरिने कारोबारलाई विद्युतीय ब्याङ्किङ भनिन्छ। विद्युतीय ब्याङ्किङ सेवाले ब्याङ्कको कारोबार र सेवालाई सहज, सरल र छिटो बनाएको छ। इन्टरनेट ब्याङ्किङ मार्फत खातावालाले खाताको रकम सजिलै हेर्न सक्छ, भुक्तानी हस्तान्तरण गर्न सक्छ। मोबाइल एप्स, इन्टरनेट र एटिएमद्वारा हुने ब्याङ्किङ कारोबार नै विद्युतीय ब्याङ्किङ हो। एटिएम भनेको के हो त? भर्खर छलफल गरे जस्तै एटिएमको पुरा रूप अटोमेटेड टेलर मेसिन हो। यो विद्युतीय उपकरण हो। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा खाता खोलेपछि ब्याङ्कले खातावालालाई एउटा कम्प्युटर चिप सहितको कार्ड उपलब्ध गराउँछ। त्यही कार्ड एटिएम कार्ड। उक्त कार्डलाई मेसिन राखेपछि गोप्य पिन कोड माग्छ। गोप्य पिन ब्याङ्कले उपलब्ध गराएको हुन्छ, तर खातावालाले परिवर्तन गर्न सक्छ। त्यसपछि आफूलाई आवश्यक पर्ने रकमको बटनमा थिचेपछि पैसाको साथ विवरण पनि आउँछ। नेपालका अधिकांश ब्याङ्कहरूले एटिएम कार्ड जारी गरेर खातावालालाई ब्याङ्कको पहुँच बढाउन सहयोग गरेका छन्। यो डेबिट कार्ड हो। यसबाट तपाईको खातामा रकम छ भन्ने मात्र झिक्न मिल्छ। डेबिट कार्डको सुविधा भएमा वस्तु तथा सेवा खरिद गर्न पनि सकिन्छ। क्रेडिट कार्ड के हो त त्यसो भए? ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना विश्वासिला ग्राहकहरूलाई खातामा पैसा नभए पनि वस्तु तथा सेवा खरिद गर्न सहज होस् भनेर विद्युतीय कार्ड उपलब्ध गराएका हुन्छन्। उक्त कार्डलाई क्रेडिट कार्ड भनिन्छ। ब्याङ्कको नियमअनुसार समयावधि पुरा भएपछि उक्त रकम ब्याङ्कलाई तिर्नुपर्छ। यस्तो अवस्थामा ब्याङ्कले निश्चित रकम दिन पनि सक्छ। यसरी क्रेडिट कार्डबाट निश्चित रकम मात्र खर्च गर्ने सुविधा हुन्छ। SMS banking. SMS banking mobile banking हो। यो सुविधा मोबाइलबाट ग्राहक र ब्याङ्कबीच सूचना आदान प्रदान गर्ने उपयोग गरिन्छ। पैसा निक्षेप गर्दा र पैसा झिकेपछि मोबाइलमा सूचना आउँछ। यसरी यस सेवाबाट कसैले ब्याङ्कमा पैसा जम्मा गर्यो वा कसैले पैसा निकाल्यो भने थाहा हुन्छ। साथै आफ्नो खातामा भएको रकमबारे पनि थाहा पाउन सकिन्छ। यस पाठका केही गृह कार्य। वित्तीय शिक्षाको अर्थ लेख्नु। अर्को प्रश्न, वित्तीय औजारहरूको सूची बनाउनुहोस् र देशको अर्थतन्त्रमा तिनीहरूको महत्त्व लेख्नुहोस्। अर्को प्रश्न, वित्तीय शिक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? कुनै चार उपायहरू लेख्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।